नमस्कार साथीहरू, आज फागुन 25 गते साताको पहिलो दिन नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एनआरएन भन्ने कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्ट र यसको टेक्निकल अवस्थासँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आज साताको पहिलो दिन नेप्से इन्डेक्स 46.33 अङ्कले घटेर कारोबार रकम 10 अरब भन्दा माथि पर्दै बजारले बन्द दिएको छ। आज बजार के के कारणले प्यानिक भयो, किन प्यानिक सेल आयो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अबको बजारको सपोर्ट जोन र बाई जोन कतातिर छ, कहाँबाट बायरहरू आउन सक्छन् भन्ने बारेमा पनि चर्चा गर्नेछौँ र इन्भेस्टमेन्ट सेक्टरको धितोपत्र बोर्डले जारी गरेको सूचना के हो र इन्भेस्टमेन्ट सेक्टरमा आज किन प्यानिक सेल आयो र यो सेक्टर अन्तर्गतको एनआरएन भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। शेयर बजार कस्तो हुन्छ तपाईले आज देखिहाल्नुभयो। त्यसकारण यो शेयर बजार भनेको बुझेर सिकेर अध्ययन गरेर कति बेला किन्ने हो, कति बेला बेच्ने हो, कति बेला होल्ड गर्ने हो, कति बेला स्टप लस हान्ने हो भन्ने कुरा पनि जानकारी छैन, फन्डामेन्टलको बारेमा पनि जानकारी छैन भने आजबाट हामीले जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम आज बेलुका 7 देखि सुरु हुँदैछ। 22 दिनसम्म यो कार्यक्रम सञ्चालन हुनेछ। यदि तपाईहरु जुनसुकै ठाउँबाट हाम्रो कार्यक्रममा जोइन हुन खोज्दै हुनुहुन्छ, जोडिन खोज्दै हुनुहुन्छ, शेयरको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, इमो, भाइबर, टेलिग्राम, म्यासेन्जरबाट हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा बुझेर आजबाट हुने कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै अब म तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई 62.65 मा आइपुगेको छ। लगानीकर्ता अझै पनि ग्रिडी छन्, तर लगानीकर्ताको मनोबल अहिले घटिराखेको छ भन्ने कुरा यो घडीको सुईले बताइराखेको छ, किनकि यो सुई 70 भन्दा माथि पुगेर अहिले निरन्तर रूपमा तल आइराखेको छ भने आज नेप्से 1.64% घट्दै 2772.110 अङ्कमा आइपुगेको छ। 2800को एउटा मनोवैज्ञानिक र चट्टानी पहरोभन्दा तल चाहिँ नेप्से इन्डेक्स झरेको छ। Sensitive floats and float banking सबै सेक्टरहरू आज राताम्मै छन् र सबभन्दा बढी घट्ने सेक्टरमा आज पनि अदर सेक्टर रहेछ, आज फाइनान्स सेक्टर रहेछ, हाइड्रो पावर रहेछ, त्यसै गरी development bank sector, non life, life लगायतका सेक्टरहरू आज सबभन्दा बढी घटाइमा परेका सेक्टर रहेछन् भने टप गेनरमा आज पनि Guardian Micro Life Insurance Limited, त्यस्तै गरी डेभेन्चर छ, बीईडीसी भूगोल एनर्जी छ, त्यस्तै गरी यो अर्को ग्रोथ फन्ड छ, एसजीएल्स भनेको सान्जेन, डेभेन्चर, डोल्टी, त्यस्तै गरी यो Buddhabhumi Nepal hydro power, Infinity, IHL भनेको इगुवा हाइड्रो लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा उपकार लघुवित्त, सिन्धु, त्यस्तै गरी यो रापत्ती हाइड्रो, समाज, त्यस्तै गरी एलआइसिएन, एसएमजेसी, डिएलबिएस, इएनएल, एमएमकेजिएल, एमएचएनएल लगायतका कम्पनीहरू आज टप लुजरमा परेका रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि निरन्तर रूपमा टप टर्नओभरमा एचआरएलै पर्दै आइराखेको छ, दोस्रोमा एनआरआइसी नै पर्दै आइराखेको छ भने आज तेस्रोमा एनआरएन रहेछ, चौथोमा चाहिँ यो guardian micro life insurance, CSDC, त्यस्तै गरी यो घेलेम्दी हाइड्रो पावर, त्यस्तै गरी वरुण रहेछ, सिन्धु रहेछ, हिमालयन पावर पार्टनर र नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावरै छ, 2 अरब भन्दा माथिको कारोबार छ, अदर्स 1 अरब 85 करोड, इन्भेस्टमेन्ट 1.20, लाइफ 1.9, development 72, micro commercial non life manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्था के छ भन्ने सन्दर्भमा 58 को आज सेलिङ रहेछ, 45 को बाई छ, 42 बाई छ, 34 सेल छ, 55 बाई छ, 49 सेल छ, 38 बाई छ, 57 बाई छ, 28 बाई छ र 44 सेल छ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमध्ये आज 6वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 4वटा ब्रोकरको 1, 2, 3, 4वटा ब्रोकरको मात्र सेलिङ प्रेसर रहेछ। आज बहुमत ब्रोकरको टप 10 ब्रोकरमा बहुमत ब्रोकरको बाइङ हुनु मतलब आज चाहिँ राजा सिंह यो नारायण हिटी लाने नाममा अपरेटरहरूले, बिग फिसरहरूले बजारमा प्यानिक सेल दिएर अलिकति उठाए कि जस्तो अवस्था यो ब्रोकर फ्लोटसिटबाट बुझ्न सकिन्छ भन्ने कुरा राख्न चाहे भने अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजारको अवस्था के छ भन्ने सन्दर्भमा आज 46.33 अङ्कले बजार घटेको छ, नेप्से इन्डेक्स घटेको छ, मजाको बेरिस क्यान्डल फर्मेसन भएको छ र पहिलाको चट्टानी पहरो जुन थियो त्यो पहरोमा आइपुगेको छ। 2765देखि 2800को जुन एउटा मनोवैज्ञानिक रेसिस्टेन्ट जोन थियो त्यो जोनलाई तोडेर गएको बजार लगातार 5 दिनसम्म घट्दै आज चाहिँ किन बजार घट्यो भन्ने कारण हामीले तपाईलाई बताउनै पर्ने हुन्छ। आज दुईटा कारणले बजारमा अलिकति प्यानिक सेल आयो। एउटा कारण राजावादीहरूले आज पूर्व राजा ज्ञानेन्द्रलाई पोखराबाट काठमाडौँ जाँदै गर्दा सिधै एयरपोर्टबाट नारायण हिटी दरबारमा छिराएर त्यहाँ राजगद्दी आरोहण गराएर छोड्ने भन्ने नाममा व्यापक रूपमा लगानीकर्ताको मनोबल कमजोर हुँदाखेरि प्यानिक सेल आयो। त्यही मौकामा ठुला अपरेटरहरूले आज सेयर उठाएको जस्तो अवस्था अघिको ब्रोकर फ्लोटसिटबाट बुझ्न सकिन्छ। एउटा कारण त्यो जो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि बजारमा केही क्षणिक के हुन्छ त भन्दा नकारात्मक असर गर्छ, तर यस्ता राजनीतिक घटनाक्रमले बजारलाई क्षणिक असर गर्ने हो, त्यस पछाडि बजार माथि नै जाने हो, बजार बुलमै छ, अप ट्रेन्डमै छ भन्ने कुरा हामीले अहिले डाउ थ्योरीबाट पनि तपाईँलाई बताउने छौँ। अर्को कारण जुन इन्भेस्टमेन्ट सेक्टरको लागि धितोपत्र बोर्डले जुन त यो अक्सन सेयरमा आइपिओमा लगानी गर्न नपाउने भन्ने कुरा निकालिसकेपछि जुन पुरानै नियम हो, अहिले भर्खर एलआइसिएनको जुन अक्सन सेयर आएको थियो त्यो अक्सन सेयरमा एनआरएनले मात्रै पुरै हात पार्न सफल भएको न्युजले धितोपत्र बोर्डले फेरि इन्भेस्टमेन्ट कम्पनीहरूलाई एकचोटि सचेत मात्र गराएको, अरू केही पनि नयाँ नियम आएको होइन। तर त्यही सचेत गराएको कुरालाई विभिन्न मिडियाहरूले ल इन्भेस्टमेन्ट सेक्टर खतम हुने भयो भनेर न्युज फालिदिँदाखेरि इन्भेस्टमेन्ट सेक्टरको प्यानिक सेलले गर्दाखेरि पनि आज बजारमा घटाइ भएको। यी दुईटा कारणले आज 2800को मनोवैज्ञानिक रेखाभन्दा तल बजार गएको। यसरी जब आक्रामक तरिकाले बजार घट्छ भने त्यसै गरी फेरि आक्रामक तरिकाले बढेको इतिहास पनि यहाँ हामीले देख्न सक्छौँ र बजार फेरि एउटा स्ट्रङ सपोर्ट जोनमा आइपुगेको छ। पहिलाको रेसिस्टेन्ट जोन अबको के छ भन्दा सपोर्ट जोन छ। 2765देखि 2800को जुन एउटा स्ट्रङ रेसिस्टेन्ट जोन थियो आज त्यही लेभलमा आज लो आउँदा 2766.08मा आइपुग्यो भने आजको हाई थियो 2819.88, 2819.92 सम्मले आज हाई चुमेको रहेछ र आज क्लोजिङ चाहिँ 2772.110 यही जोनभित्रै यसले क्लोजिङ दिएको छ। यताबाट यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन लाइन पनि यही छ। अब बजार घट्यो भने म्याक्सिमम घट्यो भने यही सपोर्ट लाइनमा आउला र त्यहाँभन्दा पनि तलै गयो र राजनीतिक एकदमै उथल पुथल भयो, अस्थिरता सिर्जना भयो भने फेरि 2650देखि 2680 पनि आउन सक्छ। तर यस्ता राजनीतिक घटनाक्रमले जुन प्यानिक सेल बजारमा आउँछ त्यो प्यानिक सेल फेरि तुरुन्तै के हुन्छ त भन्दा बाउन्स ब्याक भएको पनि हामीले पाउन सक्छौँ। र अहिलेसम्म यो लोबाट यो हाई बनायो अनि फेरि लो बनाउन आयो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, अब हायर लो बनाएर यही लेभलबाट बजार फर्किनुपर्छ। यदि बजार अप ट्रेन्डमै हो, बुलिस ट्रेन्डमै हो भने यहाँबाट फर्किनुपर्छ र अब जाँदाखेरि 3000देखि 3050 पुग्नुपर्छ भन्ने हामीलाई लाग्दछ। अब यो यस्तो प्रकारको जुन यो ग्यापिङ थियो यतातिर, पहिलो ग्याप त फिलअप गरिसक्यो, हेरी यताको ग्याप, यता पनि ग्याप अपमा क्यान्डल ओपन भएको थियो, त्यो ग्यापलाई आज मजाले फिलअप गरेको छ। यसरी ग्याप फिलअप गर्न बजार आएको हो कि जस्तो अवस्था देखिन्छ। बजारले यो फिलअप गर्नलाई के न्यू खोजौँ भन्दै थियो अनि राजाको न्यू बजारले पायो, इन्भेस्टमेन्ट सेक्टरको न्यू बजारले पायो। त्यही न्यूमा अपरेटरहरूले लगानीकर्ताहरूलाई अत्याइदिँदाखेरि बजार आज प्यानिक सेल आएर घटेको अवस्था हामीले बुझ्न सक्छौँ यो क्यान्डलबाट हेर्दाखेरि। तर हामीले गर्छौँ के त भन्दा बजार बढ्ने क्रममा मजाले बाई गर्ने, घट्ने क्रममा मजाले सेल गर्ने। तर हुनुपर्थ्यो के त भन्दाखेरि घटाइमा अलिकति एकुमुलेसन गर्दै जानु पर्थ्यो, बढाइमा डिस्ट्रिब्युसन गर्दै जानु पर्थ्यो। हाम्रो त के भयो त भन्दा नियम घटाइमा डिस्ट्रिब्युसन गर्दै जाने, बढाइमा चाहिँ एकुमुलेसन गर्दै जाने। यो ट्रेन्डले गर्दाखेरि लगानीकर्ताहरू प्यानिक हुँदा आज बजार मजाले घटेको अवस्था देखिन्छ। यस्तो प्रकारको घटाइ क्षणिक हुन्छ, फेरि बाउन्स ब्याक दिन सक्छ र सपोर्ट जोनमा आएको हुनाले भोलिबाटै बजार फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। यदि फर्केन, यसलाई पनि तोडेर तल गयो, यो ट्रेन्ड लाइनलाई पनि तोड्यो भने फेरि यो लेभलमा आउन सक्ने सम्भावना हुन्छ 2650देखि 2680। यो एकदमै स्ट्रङ फेरि अर्को सपोर्ट जोन हो, एकदमै भयङ्कर स्ट्रङ त यही नै हो अहिलेको 2765देखि 2800को एरिया। त्यसलाई तोडेर ब्रेकडाउन गरेर तल गयो भने यो लेभल छँदैछ भन्ने कुरा राख्न चाहे। र रेसिस्टेन्ट भनेको अब यो ट्रेन लाइन यताबाट आएको ट्रेन लाइनलाई तोडेर माथि जाँदाखेरि 3000देखि 3050सम्मको यात्रा अबको अप ट्रेनमा अबको स्विङमा जान सक्ने सम्भावना रहन्छ भने यो आइबाट युलोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि 0.786मा ठोकिएर लगातार 5 दिनको घटाइ पछाडि अब 0.5सम्म आउने नै हो भने 2745तिर देखाएको छ। भोलि फर्स्ट आवरमा मजाले घटेर 2750 45तिरबाट फेरि फर्केर यो माथि जान सक्ने सम्भावना फिबोनाचीबाट देखिन्छ भने यता पिबोर्डबाट हेर्दा पिबोर्डको बेस लाइनमा आइपुगेको छ। बेस लाइन भनेको कति रहेछ भन्दा 2768.07, आज 2772.10मा क्लोजिङ दिएको छ। यो एकदम स्ट्रङ के हुन्छ भन्दा बेस लाइन सपोर्ट हुन्छ, माथि जाँदा रेसिस्टेन्ट हुन्छ। अहिले आटोमा ठोकिएर बजार खसेको पिबोर्डबाट पनि सपोर्ट जोनमा आएको अवस्था देखिन्छ भने अब हामीले सुपर ट्रेनबाट हेरौँ। सुपर ट्रेनले लामो समयपछि आज सेल सिग्नल दिएको छ। यो क्यान्डलले आज सेल दियो, किन भन्दा सुपर ट्रेनको लाइन माथि क्यान्डल तल गएको हुनाले सेल सिग्नल दियो, यतातिर बाई दिएको थियो, आज सेल दिएको छ। यो चाहिँ अलिकति नेगेटिभ भयो बजारको लागि भनेर हामीले बुझ्नु पर्यो भने इचिमो क्लाउडबाट हेर्दा बेस लाइन भन्दा पनि तल क्यान्डल गयो तर क्लाउड फुक्दैछ। यो बेस लाइनलाई जबसम्म छोड्दैन तबसम्म हामी आत्तिहाल्नु पर्दैन। बेस लाइनलाई आज सपोर्ट लिन खोजेको जस्तो अवस्था देखिन्छ भने EMA 5 days र EMA 20 डेजबाट हेर्दाखेरि अझै त्यस्तो डेट क्रसओभर गरेको छैन। सार्कबाट हेर्दाखेरि पनि आज चाहिँ सार्कले पनि सेल सिग्नल दिएको अवस्था देखिन्छ। अचुकुलको सपोर्टबाट अलिक तलै देखाइराखेको छ सपोर्ट, यसले 2665तिर देखाइराखेको छ। रेसिस्टेन्ट यसको रेसिस्टेन्ट त माथि नै देखाइराखेको छ 3048। अब यसको पहिलो सपोर्ट भनेको 2764तिर यसले देखाइराखेको छ भने यता ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ जुन ट्रेन लाइनमा आज सपोर्ट लिन खोजेको छ। यता चाहिँ डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low नै बजारले बनाउँदै माथितिर गइराखेको छ। यहाँबाट हेर्नुहुन्छ नि यो हाई बनायो अनि लो बनाउँदा आउँदा यो higher low higher high higher low higher high higher low, अब यहाँबाट फर्क्यो भने हायर लो हुन्छ, योभन्दा तल गयो भने बल्ल लोवर लो हुन्छ अनि बजार फेरि डाउन ट्रेन्डमा गएको बुझिन्छ भन्ने कुरा मैले यी टुल्सबाट आजको नेप्सेको बारेमा जानकारी गराउन चाहेँ भने बजारले चाहिँ EMA 5 डेजलाई यो दिनै छोडेको थियो। EMA 5 डेजलाई छोडिसकेपछि अब बजार मिडिल बेन्चसम्म आउने सम्भावना देखियो, किन भन्दा आज चाहिँ लो आउँदाखेरि 66सम्म आएको छ। मिडिल बेन्च अब कतिमा देखाइराखेको छ भन्दा 57सम्म छ। अब बजार घट्दै जाँदा मिडिल बेन्च माथि जाने अनि मिडिल बेन्च त्यही 60-65तिर सपोर्ट लिएर अब फर्कन सक्छ। हल्का माथिल्लो बेन्च हल्का तल मडिन खोजेको छ। यसबाट यो अलिकति पेनिक सेल थियो, आज पेनिक सेल थियो तर भोल्युम त्यति फुल्ली आक्रामक रूपमा परेको छैन। आज 10-9 को भोल्युम छ, जबकि अस्ति 10-10 को भोल्युम थियो, अस्तिको भन्दा पनि आज कम भोल्युम छ, एभरेज लाइन भन्दा तलको भोल्युम छ। आक्रामक रूपमा सेलिङ भएको छैन, खालि आजको पेनिक सेल मात्र हो। राजावादीहरूले राजालाई राजगद्दीमा विराजमान गराउने भन्ने नाममा आज बजारमा अपरेटरहरूले बिग फिसरहरूले नबुझेका लगानीकर्ताहरूको सेयर खोसेको जस्तो अवस्था आजको यो सेलिङबाट पनि देखिन्छ। त्यति आक्रामक सेलिङ छैन, बिग फिसरहरूले बेचेका आक्रामक सेलिङ हुन सक्थ्यो भन्ने कुरा मैले राख्न चाहेँ भने आरएसआईबाट हेर्दाखेरि आरएसआई एकदमै ओभरबोटमा यहाँनिर पुग्दै गर्दाखेरि अब डेन्जर जोनमा पुग्यो आरएसआई भनेका थियौँ। कतिले कुरा बुझ्नुभयो बुझ्नु भएन, बेच्ने बेला बेच्ने भन्नुहुन्न भनेर तपाईँले आरोप लगाउनुहुन्छ। हामीले डाइरेक्ट बेच्नुहोस् किन्नुहोस् भन्न मिल्दैन, यस्तो सही अवस्था बनियो। यो जोनमा पुगेपछि अलिकति ओभरबोट हुन्छ। अब चाहिँ यो लेभलबाट आरएसआई फर्किनुपर्छ, किनकि पहिलाको यो डब्लु प्याटर्न बनाएर उठेको लेभल छ। म्याक्सिमम झऱ्यो भने 50 को न्युट्रल जोनबाट उठ्ने हो। न्युट्रल जोन जसरी आरएसआई ठाडै खसेको छ त्यसै गरी फेरि माथि जाने भिसेपमा जान सक्ने सम्भावना पनि हुन्छ। अब म्याक्सिमम घटाइ भयो भने 50सम्मबाट आरएसआई फर्किन्छ कि भनेर आशा गरौँ। यता एमएससीले अब बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ, त्यसले महत्त्वपूर्ण कुराको निर्धारण गर्नेछ। यतातिर बुलिस हुक बनाएर उठेको थियो, अब भोलि पनि बजार घट्यो भने यसले बेरिस क्रसओभर गर्छ। यदि भोलि बजार फर्क्यो भने यसले बुलिस हुक बनाएर त्यहाँबाट उठ्छ, फेरि अर्को एउटा स्ट्रङ अप ट्रेन्ड बजारले समात्न सक्ने सम्भावना हुन्छ। स्टोकेस्टिक आरएसआईबाट पनि हामीले तपाईँलाई के भनेका थियौँ भन्दा यो 100मा पुग्यो, 100मा पुगे पनि पहिला यस्तो भएको थियो, केही समय त्यहाँ रुमलिएको थियो, अहिले पनि रुमलिन सक्छ भनेका थियौँ, तर रुमलिएन, अहिले सिधै तल खस्यो। दुईटा कारणले, एउटा चाहिँ राजावादीहरूको जुन अहिले आन्दोलन छ राजालाई राजगद्दीमा विराजमान बनाउने भन्ने, अर्को चाहिँ इन्भेस्टमेन्ट सेक्टरप्रतिको जुन नकारात्मक न्युजहरू बजारमा फालियो त्यसले गर्दाखेरि यो यहाँबाट खसेर अब 71.02 मा आएको छ। अब यो लेभल 60बाट फर्किन्छ कि भनेर आशा गरौँ। यस्तो छ स्टोकेस्टिक आरएसआई भने। यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पैसा बजारमा अलिकति पेनिक सेल भएको हुनाले पैसा आउटफ्लो भएको अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यसरी अब यो मिडल बेन्डबाट बजार फर्कन सक्ने सम्भावना एउटा यो देखियो। त्यहीँनिर फेरि एकदम स्ट्रङ सपोर्ट जोन पनि छ 2765 देखि 2800 को एरिया, त्यहीँनिर यो पिभोटको बेसलाइन पनि रहेछ। यी विविध कारणले गर्दाखेरि भोलि बजार फर्कियो भने एकदमै सकारात्मक हुन्छ, भोलि पनि घट्यो भने अलिकति बजार पेनिकै हुनसक्छ। यो मिडल बेन्डभन्दा पनि तल गयो भने अलिकति लगानीकर्ता फेरि पुनः पेनिक हुन सक्ने सम्भावना हुन्छ। र तपाईँले के कुरा बुझ्नुहोस् भने अहिले तत्कालै राजा आउने अवस्था छैन। यदि अहिलेका यी वर्तमान पार्टीहरूले यस्तै गरेर देशमा विकास नगर्ने, आफू आफू मात्रै लड्ने, सत्ताको लागि खालि लछार पछार गर्ने, खालि लडाइँ मात्रै गर्ने हो भने राजा नाउलन भनेर भन्न पनि सकिन्न। त्यसकारण अहिलेका यी राजनीतिक पार्टीहरूले अहिलेको यो राजावादीहरूको जुन आन्दोलन छ, यो आन्दोलनबाट ठुलो पाठ सिकेर देशको विकास र जनता र जनताको सुख सुविधाको लागि, जनताको राहतको लागि काम गर्नलाई बुद्धि प्रदान गरून् पशुपतिनाथले भन्ने कामना पनि म यो भिडियो मार्फत राजनीतिक पार्टीहरूलाई गर्न चाहन्छु। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। तपाईँले यो स्मार्ट चार्ट र यो स्मार्ट वेल्थ पोर्टल जुन छ त्यो सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने अहिले स्मार्ट चार्ट अहिले तत्कालै सब्सक्राइब गर्नुभयो भने हाम्रो कुपन प्रयोग गर्दाखेरि 50% छुट पाउनुहुन्छ। त्यसै गरी तपाईँले यो एआई चार्ट लगायत स्मार्ट वेल्थका कुराहरू बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारमा सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो टेक्निकल चार्टहरू गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यसको चाहिँ अनलकिङ भइसकेको छ। 1 अरब 28 करोडको यो पेड अप क्यापिटल भएको कम्पनी रहेछ। त्यसै गरी यसको Q2 को रिपोर्ट चाहिँ 8.37 चाहिँ इपिएस रहेछ, एनुलाइज पनि त्यति छ, रिसिभेबल पनि त्यति छ, नेटवर्थ 135.65 छ। अब ठिकै मान्नु पर्यो। पी रेसियोबाट एकदमै ओभर भ्यालुडमा छ कम्पनी, 183.75 छ। पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ, आरओई 4.86 छ, आरओ एकदमै राम्रो छ। ग्रोथ रेट चाहिँ यसले गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 228.55% नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा एकदमै अन्डर भ्यालुमा छ, बिलो 1 छ। कन्फिडेन्स लेभल अहिले न्युट्रलमा आइपुगेको छ। अब यतातिर तपाईँको यो आजको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 58ले एकुमुलेसन गरेको रहेछ, 39ले सेल गरेको रहेछ। 14, 81, 35, 34, 66, 44 लगायतका ब्रोकरको बाई छ भने 39, 42, 85, 17, 49, 26, 48 लगायतका ब्रोकरहरूको सेल रहेछ। वान विकबाट हेर्दाखेरि वान विकमा 58कै बाई छ, 26को सेल छ, 26ले आक्रामक बेचेको रहेछ। 1,13,000 युनिट यो एक हप्तामा बेचेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने आज 58ले 1,26,291 बाई गर्दा 14, 35, 66, 34, 81, 82 लगायतका ब्रोकरको बाई छ भने सोल्ड गर्ने ब्रोकरमा 58 रहेछ, फेरि 79,839, 58को बढी बाई छ सोल्डभन्दा एकुमुलेसन भएको अवस्था योबाट देखिन्छ भने एक महिनाको होल्डिङलाई हेर्दा 34ले 1,55,000 बाई गरेकोमा अझै पनि 91.64K net holding छ। 58को 34.12, 53, 14, 81, 58ले चाहिँ अलिक बढी बेचेको छ 11.07 बाई गरेकोमा अब जम्मा 34.12 के यसको होल्डिङ छ। यस्ता ब्रोकरहरूको होल्डिङ बढी छ भने सर्किटमा काम भएको छैन। ब्लकमा आज यसको सेलै होला, किन भन्दा आज आक्रामक सेल भएको छ, 1,14,785 किता सेल भएको छ। इन्भेस्टमेन्ट सेक्टरप्रतिको जुन नेगेटिभ न्युजहरू बजारमा फालिदिँदाखेरि आज चाहिँ इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरूमा भीषण गिरावट छ। त्यो गिरावटको असर पनि आज बजारमा परेको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने तपाईँले अब यो ब्रोकर जोनबाट आजको दिनमा कुन ब्रोकरले कुन कम्पनी फेभराइट बाईमा पार्यो र कुन ब्रोकरको कुन कम्पनी सेलमा छ, जस्तै यो 55को रहेछ, वरुण 26, 58, यी कम्पनीहरू आज ब्रोकरको एकदम फेभराइट बाई लिस्टमा परेका कम्पनीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब सेल लिस्टमा परेका कम्पनीहरू कस्ता रहेछन् भनेर हेर्न चाहनुहुन्छ भने तपाईँलाई यतातिर सिन्धु चाहिँ 72ले बेचेको रहेछ। यस्ता कम्पनीहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यो फिचर प्रयोग गरेर अरू धेरै फिचरहरू छन् चुकलमा, यी चुकलहरूका फिचर प्रयोग गरेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रोडक्ट 1 इयरको लागि डायमन्ड प्लस हुन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो एनआरएन भन्ने कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो मेरो लगानीको एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भनेर बुझ्दाखेरि यो सेक्टर चाहिँ यो रेसिस्टेन्ट तोडेर माथि गइसकेपछि माथिल्लो रेसिस्टेन्टमा नपुग्दै अलिक तलैबाट खस्यो। यसमा पनि लगातार 5 दिन घटाइ भइसकेको रहेछ। 110 देखि 113.20 मा यसको अब स्ट्रङ के छ त भन्दा सपोर्ट छ। आज 111.26 मा अहिले चाहिँ क्लोजिङ दिएको छ, बेरिस क्यान्डल फर्मेसन गरेको छ र यो सपोर्टभन्दा तल गयो भने अलिक खतरा हुन्छ। तर यही सपोर्टबाट आजको जुन प्यानिक सेल थियो यो सेक्टरमा, त्यो सेलले गर्दाखेरि आज चाहिँ घटेको हुनसक्छ, तर त्यति आक्रामक रूपमा घटेको पनि छैन। जम्मा 2.84 अङ्कले मात्र घटेको छ, 2.49%ले यसको आज डिक्लाइन देखिएको छ। अब यहाँबाट फर्क्यो भने यसको रेसिस्टेन्ट, पहिलो रेसिस्टेन्ट यो आयो हुन्छ 120, त्यस पछाडि यो लेभल हुन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने आज सेलिङको भोल्युम होला। आजका यही पेनिक न्युज र राजावादीहरूको कारणले यसमा पनि आज अलिकति बढी आक्रामक सेल भएको देखिन्छ भने आजको दिनमा यस्ता कम्पनीहरू आज बाई लिस्टमा रहेछन् यो एआई चार्टमा। जस्तै एउटा डोल्टी भन्ने कम्पनी, हाइड्रो पावर कम्पनी बाई लिस्टमा रहेछ। किन यसलाई बाई लिस्टमा राखियो त भन्दाखेरि यो सपोर्ट जोनमा आएर यस्तो प्रकारको इन्भर्टेड ह्याम्बर फर्मेसन गरेको रहेछ। 700 देखि 730 मा यसको सपोर्ट रहेछ। यो सपोर्टमा बाई गर अनि यसमा सेल गर भन्छ यसले। यसमा चाहिँ भोल्युम पनि परेको छ आज। अनि यो लेभलमा बाई सेल गर्दाखेरि तैँले एक रिस्क बेरिङ गर्दाखेरि 2.50 चाहिँ रिवार्ड पाउँछस् भनेर यो एआई चार्टले बताइराखेको छ भने यता चाहिँ तपाईँको यी कम्पनीहरू आज 68वटा कम्पनी सेल लिस्टमा परेका रहेछन्। आज एचआरएल भन्ने कम्पनी सेल लिस्टमा पर्यो। किन सेल लिस्टमा पर्यो भन्नुहुन्छ भने सेल लिस्टमै परेको त छैन, यो पहिलाकै सेल लिस्ट हो। यतातिर यसको रेसिस्टेन्ट थियो, त्यहाँबाट ठोकेर तल गयो। अब यो 1000 देखि 1050 मा यसको फेरि सपोर्ट छ, त्यो सपोर्टतिर आयो भने फेरि एचआरएलमा चाहिँ हामी एन्ट्री गर्न सकिन्छ भनेर यो एआई चार्टले देखाइराखेको छ। तपाईँले मेरो लगानीको एआई चार्ट, त्यसपछि यो डेटा एनालाइटिक्स, त्यसपछि न्युज लेटर लगायतका यी प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोस्। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म एनआरएन भन्ने कम्पनीको अवस्था के छ भन्ने सन्दर्भमा यहाँबाट ननस्टप बिचबिचमा एउटा एक दिन यहाँ रेड, यहाँ दुई दिन रेड, यहाँ दुई दिन रेड, यहाँ एक दिन, यहाँ एक दिन रेड, यहाँ दुई दिन रेड, यहाँ एक दिन रेड, दुई दिन रेड, अनि यहाँबाट यहाँ पुगिसकेपछि 1651.30 अङ्कमा पुगिसकेपछि लगातार यसको 4 दिन घटाइ भएको रहेछ। यताबाट एउटा रेसिस्टेन्ट लाइनलाई तोडेर आज तल गएको रहेछ। अब यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.236 1481.07 मा थियो, आज त्यसलाई तोडेर 1475 मा झरेको छ। यदि भोलि यही लेभलबाट फर्क्यो भने फेरि माथि गएर यो हाईभन्दा अर्को हायर हाई बनाउला, तर यो लेभललाई छोड्यो भने अब यसको सपोर्ट कहाँ देखिन्छ त भन्दा प्राइस एक्सनबाट विश्लेषण गर्दा 1375 देखि 1420 मा यसको सपोर्ट छ। यो सपोर्ट लेभलमा आएर भोल्युम सहित पोजिटिभ क्यान्डल बन्यो भने तपाईँले फेरि यो कम्पनीमा रिइन्ट्री गर्न सक्नुहुन्छ यतातिर सेल गरेको साथीहरूले। त्यस पछाडि यसलाई ब्रेकडाउन गर्यो भने बल्ल यसको यात्रा यतातिरसम्मको आउन सक्छ, जुन 1185 देखि 1225 मा यसको हाई अनि यतातिरको रेसिस्टेन्ट यो लेभलमा भनेको 0.618 पनि पर्दछ। त्यो भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो। यदि 0.382 भन्दा तल गयो भने त्यहाँसम्म जान सक्छ, तर यो 0.382 बाटै फर्केला। आज चाहिँ इन्भेस्टमेन्ट सेक्टरको गलत न्युज फालिदिँदाखेरि इन्भेस्टमेन्ट सेक्टरमा र यी कम्पनीहरूमा अलिकति नेगेटिभ सेलिङ प्रेसर आएको जस्तो हामीलाई लागिराखेको छ। यो कारणले गर्दा यसको भ्यालु घटेको आज। अब यो लेभल एकदमै वाच गर्नु होला, 1375 देखि 1420 को लेभल एकदमै वाच गर्नु होला। यो लेभलबाट फर्केन, त्यसलाई तोड्यो भने फेरि बाई गर्ने होइन, त्यहाँ कस्तो प्रतिक्रिया देखाउँछ यो कम्पनीले त्यो लेभललाई हेरेर तपाईँले बाई गर्न सक्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहेँ यो टुल्सबाट। भने अरू टुल्सबाट पनि हेरौँ। अब यसको अरू टुल्सबाट के छ अवस्था भन्ने सन्दर्भमा जस्तै भोल्युम आज आक्रामक सेलिङको भोल्युम छ, यसमा चाहिँ भीषण नेगेटिभ न्युजले गर्दा यसमा सेलिङ आएको अवस्था देखिन्छ। आज बिग फिसरहरू यो कम्पनीबाट निक्लेको अवस्था देखिन्छ, किनभने धेरै लामो समयपछि यस्तो आक्रामक सेलिङ आएको छ। यो दिन पछाडि यो सेलिङ एकदमै हाई छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। त्यसै गरी यो पिभोटको बेस लाइनमा सपोर्ट लिन खोजे खोजे जस्तो देखिन्छ। अब बेस लाइनभन्दा तल गयो भने सपोर्ट 1 1376तिर पिभोटले देखाइराखेको छ। सुपर ट्रेन्डले आज सेल सिग्नल दिएको छ, यसबाट पनि नेगेटिभ देखियो। EMA 5 D EMA 20 डेजले त्यस्तो डेट क्रसओभर चाहिँ गरिसकेको छैन भने चुकुलको सपोर्टबाट हेर्दाखेरि चुकुलले त धेरै तल सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्टबाट हेर्दाखेरि यसको चाहिँ R2 जुन 1401 मा थियो त्यो 1401 अबको लागि के हुन्छ त भन्दा सपोर्ट हुन्छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा सकेपछि आजको नेप्सेको अवस्था, किन नेप्सेमा पेनिक सेल आयो, इन्भेस्टमेन्ट सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एनआरएन भन्ने कम्पनीको फन्डामेन्टल टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला हाम्रो भिडियोलाई। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर हामीलाई प्रोत्साहन गर्नलाई, माया गर्नलाई हौसला प्रदान गर्नुहोला भन्ने अनुरोध गर्दै आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ भन्ने कुरा पनि कमेन्टमा लेख्नको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले फेसबुकको सबैको लिङ्क राखिदिएका छौँ, आउनुहोस्। 5000को लिमिट पुरा भइसकेको छ, फलो गर्नुहोस्, मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि हामीसँग सेयरका कुराहरू आदान प्रदान गर्नुहोस् भन्ने कुराको जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।